नमस्कार, स्टक आइडिया जिरो च्यानलमा यहाँलाई स्वागत छ। तपाईका जिज्ञासाहरूको प्रतिक्रिया सहित उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्दा तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै फेसबुक मार्फत सुन्दै वा हेर्दै हुनुहुन्छ भने कृपया फेसबुकलाई फलो गर्नुहोला। आरएलएफएल को हेरिदिनुहोस् भन्नुहुन्छ। आरएलएफएल रिलायन्स फाइनान्स पछिल्लो समय फाइनान्समा केही न केही बेटर राम्रो मुभ आएको हो भन्न सक्छौँ र यसले पहिलो टार्गेट हिट गरेको छ। लगभग 514 को टार्गेट छ। मलाई के लाग्छ भन्दा एकचोटि यसलाई यहाँनिर नाफा बुक गरेर माइनर करेक्सन पछि जानुभए राम्रो हुन्छ र फाइनान्समा यसलाई बेचेर नबढेकोतिर सिफ्ट हुनुभयो भने पनि त्यो बेटर होला है। करेक्सन आउँछ भने यसमा लगभग स्ट्रङ सपोर्ट चाहिँ 460 को लाइनतिर देखिएको कारणले अहिले यसमा झन्डै 100 जतिको चाहिँ करिब करिब है 100 जतिको बढोत्तरी भएको छ। सो त्यो मानेमा चाहिँ यहाँनिर नाफा बुक चल्न सक्छ। हजुरले पनि बढ्दो क्रमको ट्रेन्ड चाहिँ स्ट्रङ नै हो होइन। 514मा केही सेलिङ आउन सक्छ। अब जाने भनेको चाहिँ यसलाई ब्रेकआउट गरेपछि फेरि रिइन्ट्री पनि गर्न सकियो, होइन भने अहिले एकचोटि इन्ट्राडे बेचेर थोरै करेक्सन पछि फेरि इन्ट्री गर्ने प्लान गर्दा राम्रो होला कि भन्ने सुझाव चाहिँ मैले पेस गरेँ। युएमआरएस भन्नुहुन्छ। युएमआरएस चाहिँ one of the fundamental strong र लो सप्लाई भएको हाइड्रो पावर सेक्टरको कम्पनी हो। यो अहिले चाहिँ बोलिङ्गरको मिडल ब्यान्डभन्दा तलतिर क्लोजिङ दिइरहेको छ। सेटअप त्यति बेटर बनाइरहेको छैन। अकुमुलेसनमा अकुमुलेसन देखिएको छ, साइडवेज छ होइन। त्यस कारण हामीले साइडवेजको तल्लो बिन्दु 523तिर आउँछ भने नयाँ किन्ने थप्ने राख्ने गर्न सक्छौँ र बढ्दो क्रममा चाहिँ हामीले 598 600को लाइनतिर प्रफिट बुकको लागि हेर्न सक्छौँ। बिस्तारै अकुमुलेसन गर्न मिल्ने one of the best stock हो। आरएलएफएलको कुरा भयो। हुर्जा 250मा लिएँ भन्नुहुन्छ। HURJA rate not bad है, भेरी स्ट्रङ सपोर्टमा आइपुगेको छ। बोलिङ्गरको लोवर ब्यान्डमा छ। हजुरले लिएको रेटलाई नराम्रो भन्न मिलेन। पछिल्लो समय यसले 313सम्मको मुभ दिएको थियो भने फन्डामेन्टलले चाहिँ ठिकै छ। यो 1,96,000 टोटल किता भएको यो कम्पनीको लाभांशकै अपेक्षा गर्न त मिल्दैन है, तर पनि यसको इपिएसहरू पोजिटिभ छ। 93 यसको नेटवर्थ। क्लोजिङ बेसमा यदि 242लाई रेस्पेक्ट गर्दैन भने यसमा लगभग 220सम्मको गिरावटको सम्भावना चाहिँ रहन्छ। यद्यपि अब भने धेरै नै स्ट्रङ सपोर्टमा आएको कारणले रिभर्सको अपेक्षा गर्न सकिन्छ। बढ्दो क्रममा 270 पहिलो टार्गेट हुनेछ। त्यो सोपान किन 15% गएन, ओन्ली 10% होला सर्किट? अब त्यही किन भन्ने क्वेसनको जवाफ नै हामीसँग छैन, किनभने यो सिस्टमको इरर हो, हामी सबैले गर्ने क्वेसन नै हो। त्यहाँनिर किन गएन भन्ने चाहिँ अब यो सिस्टमवालालाई सोध्नु पर्यो होइन, जानुपर्ने हो। त्यहाँभन्दा बढी रेटमा अर्डर गर्न नमिलेपछि 10%मै सर्किट लागेको देखिएको छ है। एमपिएफएलको टार्गेट भन्नुहुन्छ। एमपिएफएल अब कमसेकम पनि 700 त भन्नु पर्यो है। सानो बढोत्तरी भयो, केही प्रफिट बुक चल्यो, फेरि तल आयो, थोरै कन्सोलिडेसन भयो। अब हाम्रो टार्गेट 700 त सिम्पल, 690 700 पहिलो र 740सम्मको दोस्रो टार्गेट लिन सकिन्छ। स्टिल बाई गर्न मिल्ने तपाईँको फाइनान्स मध्ये छ। अहिले पनि बाई गर्न मिल्नेमा अर्को चाहिँ तपाईँको जिएफसिएल पनि छ है। जिएफसिएल पनि कम बढेको छ, हेर्नुहोस् कम्पेरिटिभली अरूसँग तुलना गर्दाखेरि यिनै दुईवटा चाहिँ कम बढेको देखिन्छ। अर्को चाहिँ सस्तो मध्येमा हजुरले प्रोफेललाई कम बढेको पाउनुहुन्छ 470 है। यो पनि हामीले 518-20को टार्गेट लिएर यसलाई पनि वाच गर्न सक्छौँ। फेरि टाइट स्टप लस चाहिँ सेट गर्नु होला है त फाइनान्समा एन्ट्री गरिरहँदा। एचइआई, युएमआरएच र बिएचडिसी आरम्भ चौतारी नाडिप, will it be good to buy this script for tomorrow? एकैचोटि बाई नगर्नुहोस्, तपाईँले लिएको स्टकहरू निकै राम्रो छन्, बिस्तारै अकुमुलेसन गर्न मजाले मिल्छ। बिएचडिसी र जिएलएस भन्नुहुन्छ। बिएचडिसी को कुरा गर्दा बडो मिठो सपोर्ट एरियामा आइपुगेको छ है, अकुमुलेसन चलिरहेको छ, फन्डामेन्टल राम्रै छ, 9%सम्म लाभांशको अपेक्षा पनि गर्न सकिन्छ यसमा। त्यो मानेमा चाहिँ हजुरले लिन मिल्यो। यसको लागि चाहिँ 448.50 भनेको धेरै नै स्ट्रङ सपोर्ट हो, त्यहाँ आइपुगेको छ है। एचइआई एभरेज एचइआईले पहिलो सपोर्ट एरियातिर आइपुगेको जस्तो मानेको छु है मैले यसलाई। हेर्नुहोस्, बोलिङ्गरको मिडल ब्यान्ड फर्स्ट सपोर्ट हो, 544तिर चाहिँ तपाईँले लिन सक्नुहुन्छ है। अब जहाँसम्म धेरै घट्दैन, यही 540देखि 50को रेन्जबाट यो रिभर्स हुन सक्ने सम्भावना प्रबल देखिन्छ।
साहसको सपोर्ट भन्नुहुन्छ, साहस धेरै नै बढेको थियो, एकचोटि प्रफिट बुक गरौँ भन्ने कुरा थियो मेरो होइन, नभन्दै यसमा चाहिँ राम्रै करेक्सन पनि आइपुगेको छ, टिक्न खोजिरहेको छैन। हजुरले बोलिङ्गरको मिडल ब्यान्ड पनि ब्रेकडाउन गर्ला जस्तो छ। 650तिरबाट चाहिँ माहौल हेरेर मात्रै इन्ट्रीको लागि जान सकिने देखियो। युएमएचएलको कुरा गर्दा सिम्स पोजिटिभ है, 5% डिस्ट्रिब्युटेड इपिएस भएको यो कम्पनीको चार्ट चाहिँ अहिलेसम्म पोजिटिभ छ। 570को सपोर्टबाट रिभर्स हुन्छ भने 623सम्मको टार्गेट अपेक्षा गर्न सक्छौँ। त्यसलाई ब्रेकडाउन गऱ्यो भने हामीले भेरी स्ट्रङ सपोर्ट 550मा छ है। जबसम्म यसले 550लाई रेस्पेक्ट गर्छ यो बुलिस छ, त्योभन्दा तल लाग्छ भने हामी स्टप लस गरेर निस्किनुपर्छ, यसको प्याटर्न बिग्रिन्छ। यद्यपि पछिल्लो समयको यसको प्याटर्न हेर्नुहुन्छ भने लोवर हाई सिरिज बनाएको छ, त्यस कारणले मुभ ब्याक भएर कुनै पनि दिन तपाईँले 600को फेरि फेरि पाउनुहुन्छ भने एकछिन नाफा बुक गर्दा उचित हुन्छ भन्ने सल्लाह पेस गरेँ मैले। एसपिसी जिएलएच, एसपिसी पनि धेरै नै राम्रो सपोर्टमा आयो, लाभांशको अपेक्षा गर्न मिल्ने कम्पनी त होइन, तर 50 लाख किता मात्रै सप्लाई भएको यो कम्पनी 456.50को लाइनमा धेरै नै स्ट्रङ सपोर्ट राख्छ। बाईको लागि यो जोन धेरै नै क्रुसियल अथवा महत्त्वपूर्ण छ भन्ने कुरा बुझ्नुहोस्। माथि पर्नु भएको छ भने एभरेज डाउनको लागि 440.50को लाइन चाहिँ समाउनु भयो हुन्छ। नयाँ पनि बाई गर्न मिल्यो। जिएलएचको र एचपिपिएलको भन्नुहुन्छ। जिएलएच पनि स्ट्रङ सपोर्ट नेरीफेरीमा आइपुगेको छ। फर्स्ट 260 र सेकेन्ड स्ट्रङ सपोर्ट भनेको 250 हो। यो लाइनमा माथि पर्नु भएको छ भने एभरेज गर्नुहोस्, नयाँ इन्ट्री पनि त्यहाँनिर बन्छ। एचपिपिएल भन्नुहुन्छ, एचपिपिएल अहिले 375मा छ। हजुरले बाईको लागि हो भने 350को लाइन हेर्नुहोस्। One of the फन्डामेन्टल strong र सप्लाई पनि ठिकै भएको स्टक हो। इपिएस 11, डिस्ट्रिब्युटेड इपिएस 15 छ, 127को नेटवर्थ छ। तपाईँले यो लाइन हेर्नुहोस् ल, 350देखि 60को लाइनतिर थप्न किन्न राख्न मिल्यो। एसएफसिएल आइजिआई, एसएफसिएलको कुरा गर्नुहुन्छ भने यो मर्जरको कारणले खासै तङ्ग्रिन सकिरहेको छैन। फाइनेन्समा जाने नै हो भने योभन्दा अरू बेटर होला। यद्यपि यो सस्तो छ, केही रिस्क लिन्छु भन्नुहुन्छ भने not bad idea है, तर स्टप लस सेट गर्नुहोला। 390 भन्दा तल लाग्छ भने स्टप लस हुन्छ र बढ्दो क्रममा हाम्रो 450को पहिलो टार्गेट हुनेछ। आइजिआई एकचोटि नाफा बुक गर्नुभयो भने हुन्छ। रिभर्स नभए अब तपाईँले मिड टर्मसम्म सोचेर किन्नुभयो भने त राख्दा पनि भयो, नत्र माइनर करेक्सनको सम्भावना छ। यसले बोलिङ्गरको मिडल ब्यान्ड 440सम्मको करेक्सन दिन सक्छ भने बढ्ने क्रममा त्यसपछि यसको दोस्रो टार्गेट 503 हुन्छ है। आफ्टर करेक्सन बढ्न सक्छ भन्ने अपेक्षा गरेको छु। यसै प्यानल 1455को डब्लुसी छ, हेरिदिनुहोस् गुरु स्टप लस गर्ने कि भन्नु। 1455 र अहिले एसवाई प्यानलको मूल्य छ, अहिले एसवाई प्यानलको मूल्य छ तपाईँको 1385। यसलाई त बरु एभरेजको लागि हेर्नु उचित हुन्छ जस्तो लाग्छ है मलाई। 1320मा छ, सरी 1320 भन्दा 1385मा छ। तपाईँले इन्ट्राडे लोमा 1350मा आयो भने थोरै थप्ने गर्दै गर्दै जान सक्नुहुन्छ। यसमा म्यासिभ फल भयो भने 1000, होइन भने अब धेरै नै स्ट्रङ सपोर्ट यही हो है। एचएचएल बाई एमडिबी भन्नुहुन्छ। एचएचएलको कुरा छ। एचएचएल अहिले 353मा छ। हजुरले बाईको लागि अझै पर्खिनु पर्ला। 350लाई ब्रेकडाउन गर्छ भने 326सम्म गिर्न सक्छ यो चाहिँ है। एमडिबी र जिएलबिएसएल, एमडिबीको कुरा गर्नुहुन्छ भने एमडिबी हजुरले 606लाई रेस्पेक्ट गर्छ भने ओके छ, होइन भने फेरि यसले 580मा किन्ने मौका दिन्छ। पहिलो टार्गेट 629 हिट गरेर थोरै करेक्सन देखा परेको छ। Let's see आज यो थामिन्छ कि थामिँदैन है एमडिबी चाहिँ। जिएलबिएसएल भनौँ, जिएलबिएसएल गुराँस लघुवित्तको कुरा गर्दा 1812मा छ। सप्लाई कम भएकोमा फन्डामेन्टल स्ट्रङ मध्येको हो। हजुरले यदि 1700को लाइन पाउनुहुन्छ भने किन्नुहोस् र मिड टर्मसम्मै राख्नुहुन्छ भने त राख्नुहोस्, 2200सम्मको टार्गेटको अपेक्षा रहन्छ, नत्र अहिले साइडवेजमा गर्ने भनेको 1870तिर बेच्ने, 1715तिर आउँछ भने किन्ने। के हुन लागेको बजारलाई भन्नुहुन्छ, अब हेर्दै जाउँ। माइक्रो फाइनेन्स सेक्टरबाट यो इयरको बुलमा राम्रो रिटर्न हुन सक्ने एउटा स्टक भन्नुहुन्छ। मलाई लाग्छ यो जतिको स्टक चाहिँ सप्लाई र फन्डामेन्टल आधारमा मैले अर्को छ जस्तो लागेको छैन है। र सेटअप पनि बेटर बनाइरहेको छ। अब कहाँसम्म घटेर बढ्ने हो त्यो अलग बाटो रह्यो होइन। ठुलो फल भए 900 हो।
तर यसको चाहिँ मैले लजिकसहित भन्छु, जम्मा 14,69,000 किता भएको र डिस्ट्रिब्युटेड इपिएस 22 भएको, इपिएस 25, 179को नेटवर्थ भएको र लगातार 2 वर्ष लाभांश नदिएको छ यसले है। त्यस कारण आगामी इयर्समा चाहिँ यसले लाभांश दिन सक्ने र फन्डामेन्टल र सप्लाई सबै आधारमा चाहिँ यो निकै बुलिस बन्छ कि भन्ने एउटा अपेक्षा गर्न सकिन्छ। 1200देखि 1500 जतिको टार्गेट राखेर यसलाई अकुमुलेसनमा बस्नुभयो भने बेटर नै हुन्छ भन्ने लागेको छ। पिआरआइएन बाई गर्दा कस्तो होला भन्नुहुन्छ, युआइएल बाई भन्नुहुन्छ, पिआरआइएनको कुरा गर्नुहुन्छ भने अहिले पर्खिनुहोस्, केही करेक्सन हुनसक्छ, लगभग 684-85सम्म झर्न सक्छ। त्यसपछि बल्ल बाई गर्नु उचित हुन्छ वा ब्रेकआउट हुनु पऱ्यो 728को किन्नको लागि। युआइएल 470को छ भन्नुहुन्छ, 500 त पुगेकै थियो क्यारे होइन, फेरि पनि त्यही लाइन आउनु थाल्यो त, 470 80कै लाइनमा रहेछ। माइनर करेक्सन यसले दिन सक्ने देखिन्छ, कति 460 आएर फेरि रिभर्स भएर हजुरको यो चाहिँ जाने 518 हो भन्ने लाग्छ है। निफ्रा 275को बाई छ, लसमै सेल गरी नन लाइफ सिफ्ट गर्दा कस्तो होला? हुन्छ भन्ने लाग्छ है मलाई। युएसएचएल र युएसएलबीको बाई जोन भन्नुहुन्छ। युएसएचएल, ओ my God कति घटेछ, किन रहेछ यो? लोकल 2 लाख 13 लाख, 27 दिन मात्रै बाँकी रहेछ यसको प्रमोटरको अनलक खुल्नको लागि, त्यो भएर घटिरहेको छ। अहिले पर्खिनु राम्रो हुन्छ है किन्नको लागि चाहिँ। युएसएलबी भन्नुहुन्छ, युएसएलबी उन्नतिको त मर्जरको प्रसङ्ग छ क्यारे होइन र कि कसो हो? 1269 फन्डामेन्टल र सप्लाईको आधारमा त ठिकै हो होइन, डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा 13 छ, सबै कुरा ठिक छ, निकै घटेको छ 1269। यसको मर्जरमा यदि जाँदै छैन भने लिन मिल्छ है। मर्जरको प्रसङ्ग चाहिँ एकचोटि हेर्नु होला, कुन कुन तिनवटा लघुवित्त मर्जर हुँदैछन्, त्यो न्युज चाहिँ मैले ठ्याक्कै बिर्सेँ, त्यो चाहिँ ख्याल गरेर यदि मर्जरको होइन रहेछ भने जान सक्नुहुन्छ। यो सप्लाई कम भएको मध्ये वाचमा राख्न मिल्ने मैले माइक्रो फाइनेन्स भनिदिन्छु ल। एमएलबिबिएल एउटा हिजो पनि 1150सम्म झरेको रहेछ। अर्को एमएसएलबी है, अर्को एसएमबी आरम्भ चौतारी मैले सुरुमै भने, अनि जिएलबिएसएल अथवा गुराँस लघुवित्त, अनि गएर उस पनि छ एउटा हजुरको एमएलबिएसएल महिला लघुवित्त होइन, लाभांश यिनीहरूले लाभांश दिन सक्ने क्षमता राख्छन्। अनि अर्को यो नेस्टो भन्ने छ, यसले लाभांश चाहिँ दिन नसक्ला, तर पनि निकै करेक्सनमा हो है। यो चाहिँ 1500को लाइनतिर बसेर हजुरले लिन मिल्छ। यसको लाभांश नदिने कारण भनेको चाहिँ क्षमता छ, तर यसको एनपिएल बढी भएर दिन नपाउन सक्छ। अनि अर्को छ तपाईँको सिवाइसिएल पनि ठिकै हो है, सप्लाई कम भएकोमा 1450मा झरेको छ, 15% क्षमता दिएको, गत वर्ष यसले दिएको थियो, अहिले के गर्छ थाहा छैन, तर सपोर्ट चाहिँ निकै राम्रो सपोर्टमा आइपुगेको छ 1450 है। यिनै हुन् माइक्रोमा सस्ता के अरे सरी लो सप्लाईमा ठिक देखिएका। एसबी प्यानलको कुरा भयो। आइएलआईको बाइजोन भन्नुहुन्छ, I'm life insurance, ILI I'm life insurance फेरि पनि यो लाइन आउने देखियो, 430 426। सर सेयर मार्केट क्र्यास भयो जस्तो लाग्यो मलाई, सबै सेयर सेल गरेर निस्किए। क्र्यास भएको छैन, दिपेन्द्रले क्र्यास भयो भन्दैमा क्र्यास हुने हो जस्तो त मलाई लाग्दैन है। त्यस्तोहरू निराश पनि नबनाउनुहोस् न हो मित्र। नमस्कार सर, सिटीको क्र्यास भयो भने त एउटा पनि स्टक बढ्दैन नि, हिजोकै दिनमा पनि केही स्टकमा त पर्फर्मेन्स राम्रै छ त होइन, त्यो भएर क्र्यास नै भयो भन्ने त मलाई लाग्दैन। सपोर्टलाई चाहिँ रेस्पेक्ट अलिक गरेन, हेरौँ त्यही पनि के हुन्छ। एग्रेसिभ भएर बाई गर्ने बेला चाहिँ छैन, केही स्टप लस अथवा केही रिस्क मिनिमाइज गरेर बस्नु पऱ्यो, क्यास हातमा लिएर बस्नुपर्छ, त्यो पोजिसन चाहिँ हो। क्र्यास नै हो भन्ने चाहिँ मलाई लाग्दैन है। पछिल्लो समय गिरावटको कारण के हो भन्ने सन्दर्भमा चाहिँ अब बजारमा आएका कुराहरू, ब्रोकरहरूमा आएका कुराहरू हेर्दा फेरि सुदन गुरुङ चाहिँ गृह मन्त्री बन्ने रे भन्ने हल्लाको कारणले घट्यो भन्ने खालको कुरा चाहिँ अक्सर ठाउँमा सुन्नमा आएको छ है। मैले सुनेको कुरा भनेको आधिकारिक न्युजहरू कहीँ पनि त्यो भेटाएको छैन, तर छलफलका कुराहरू हुन्छ नि त, अब ब्रोकर हाउसहरूमा भएका कुराकानीहरू, विज्ञहरूका कुराहरू, मार्केटसँग रिलेटेड व्यक्तिहरू जसले बजारलाई विश्लेषण गर्छन्, बजारमा लामो समयदेखि काम गरिरहेका छन्, उनीहरूको आकलन चाहिँ त्यो देख्न।
उनीहरूले त्यो आकलन गरेका छन्। त्यसको पछाडिको कारण के, किन, कसरी आएर के हुन्छ त्यो अलग पाटो रह्यो कि तत्काल किन घट्यो भन्ने सन्दर्भमा चाहिँ त्यो हो खास कारण भन्ने चाहिँ विश्लेषण बढी देख्न पाइयो है, सुन्न पाइयो भनौँ न। आरएफपिएलको डब्लुएसिसी 430 छ भन्नुहुन्छ। आरएफपिएल रिभर्स फल 300, 400 त होइन होला, 300 होला नि है। 355मा भेरी स्ट्रङ सपोर्ट छ, त्यहाँसम्म चाहिँ यसले रेस्पेक्ट गर्छ भने राम्रो, त्यसलाई ब्रेकडाउन गर्यो भने स्टप लस गर्नु पऱ्यो भने 397देखि 400को लाइनतिर पुग्दा नाफा बुक गर्नु पऱ्यो। एभरेज कतिमा गर्ने भन्नुहुन्छ? एभरेज फर्स्ट एभरेज पोइन्ट त 350 नै हो होइन, तर यदि त्यसलाई रेस्पेक्ट गर्दैन भने यसको गिरावट 322सम्म हुन्छ। त्यस कारण यहाँनिर एभरेज गर्नुहुन्छ भने तपाईँले पार्सियल्ली एभरेज गर्नु राम्रो हुन्छ है। एक एजिसिएल होला सर, 440को डब्लुसी छ, खत्रै हो क्या तपाईँ, खत्रै हो हुन चाहिँ हजुर चाहिँ यस्तोमा गएर चाहिँ रिस्क लिने होइन, झ्याम्मै घटेछ। अब हेर्नुहोस्, बोलिङ्गरको मिडल ब्यान्डलाई पनि रेस्पेक्ट गर्दैन भने यो तल आउँछ होइन, होइन भने प्लेयर चाहिँ भएको स्टक हो, उनीहरूले पम्प गर्दै डम्प गर्दै गरिरहेको सिचुएसन छ। सर्ट स्विङ दिन्छ भने निस्किने नै मौका हेर्नु पऱ्यो हजुरले, अलिक बढी नै रिस्क लिनुभएछ। सानिमा जिआइसी, सानिमा जिआइसीको कुरा गर्दाखेरि चाहिँ 480सम्म झऱ्यो भने फेरि बाईको लागि उपयुक्त हुन्छ है। युएनएचपिएल 585, युएनएचपिएलको कुरा गर्नुहुन्छ भने 408सम्म झर्न सक्ने देखियो। के हो यो युनियन हाइड्रो पावर, यो 75 लाख ठिक ठिकै छ, बियरिस नै भइरहेको छ, नजानुस्, घट्दा गर्दै नकिन्नुहोस्। 408, त्यसपछि नेक्स्ट सपोर्ट छ 381, अनि बल्ल 381 चाहिँ धेरै नै स्ट्रङ सपोर्ट छ, त्यहाँबाट बल्ल 458को छ भन्नुहुन्छ। यस्तो के गर्नुहुन्छ मित्रहरू हजुरहरूले चाहिँ होइन, यस स्टप लस हिट हुन्छ, रिभर्स हुन्छ, सब दुनियाँचोटि यसले बेच्ने मौका दिन्छ। प्याटर्नले क्लियर रूपमा चाहिँ तपाईँले लोवर हाई र लोवर लोको सिरिज बनाइरहेको छ, त्यस्तोमा त तपाईँ निस्किने हो नि समयमा। अब चाहिँ अलिक ढिला भयो होइन, नत्र यसले त तपाईँलाई सङ्केत दिइरहेको हो। यहाँ ब्रेकआउट भयो, फल्स भयो, त्यसपछि गएर तल झर्न थाल्यो, फेरि हाई बन्यो, लोमा बन्यो, फेरि लो बन्यो, लोवर लो बन्यो, फेरि लोवर हाई बन्यो, पटक पटक त्यो देखिसकेपछि त अब यसको चाहिँ जुन बढ्दो क्रमको ट्रेन्ड थियो त्यो कमजोर भयो भने निस्किनु पर्थ्यो नि त। त्यति चाहिँ बुझ्नु पर्यो मित्रहरू है। मार्केट बढ्न राम्रो बढ्न सक्ने कुनै दुईवटा भनिदिनु पर्यो भन्नुहुन्छ। मैले मार्केट बढ्दा बढ्न सक्ने एउटा यो मारेज होला है, अर्को चाहिँ तपाईँ मार्केट बढ्दा बढ्न सक्ने एउटै सेक्टरको भयो एमकेजेसी, एसिएल, बिएसएल, आरम्भ चौतारी पनि बेटर सेटअप बनाइरहेको छ है। त्यसै गरी सर नमस्कार, कामना सेवा र सानिमा ब्याङ्कको बाई टार्गेट भन्नुहुन्छ। केएसपिबिएलको कुरा गर्नुहुन्छ भने कामना सेवा हजुरले चाहिँ नि स्पोर्ट 478 भनेपछि लगभग कामना सेवा 460तिर आयो भने बाई गर्न मिल्यो है, ब्रेकआउट भयो भने पनि जान मिल्यो। सानिमाको कुरा गर्नुहुन्छ, एसएएनआइएम सानिमाको कुरा गर्नुहुन्छ भने 300 राम्रो करेक्सन दिन्छ भने 340को लाइनतिर आउँछ भने लिन मिल्यो है। होइन यहीँबाट बढ्न थाल्यो भने 375लाई ब्रेकआउट गर्छ भने जाने। युएनएलबीको मर्जरको प्रसङ्ग रहेछ है, होइन र युएनएलबी नै हो क्यारे मर्जर 300, यो त्यस कारण पनि बढ्न नसकेको हो। जेबिएलबीसँग मर्जर हुँदैछ युनिक नेपाल लघुवित्त। अब 1375 जेबिएलबी छ 1200 कति, ढिलो चाँडो त्यही लाइनमा आउँछ क्या यो 1300, त्यही हिसाबले योजना बनाउनु न। 1300मा रहेछ जेबिएलबी। आरएलएफएलको 580को बाई छ भन्नुहुन्छ आरएलएफएल मैले यसको भनेको थिएँ एकचोटि नाफा बुक गर्दा हुन्छ भनेर, हुन्छ अहिले पनि त्यही कुरा छ मेरो। भिएलयुसिएल 485मा छ, फन्डामेन्टल त ठिकै नै हो यो होइन, भेरी स्ट्रङ सपोर्टमा आयो। अब चाहिँ होल्ड गरौँ। 166 दिन छ है यसको प्रमोटरको लक खुल्नको लागि, त्योभन्दा अगाडि एउटा मुभ आउला अनि बल्ल निस्कनु राम्रो हुन्छ। सो नमस्कार, म्यासेज आएन, 11:50को डब्लुएसी छ। अभियान भन्नुभयो, माफ गर्नु होला, अभियान लकिङ पिरियड त अभियानको हुने कुरो भएन। एभिवाइएएन यसको मुभ जाँदाखेरि मैले बेच्दा उचित हुन्छ भनेको थिएँ। स्टिल यसको चाहिँ प्याटर्नले चाहिँ तपाईँ बेच्नुहोस् भन्ने भन्छु म होइन। 1050तिर बरु किन्ने, इन्टरडेमा 1100तिर चाहिँ आउँछ भने बेचिदिनु भयो भने राम्रो हुन्छ। यसले पनि थुप्रैचोटि तपाईँलाई बेच्ने यहाँनिर अपर्च्युनिटी दिइरहेको थियो है। मैले के भनिरहेको छु, यतिको फन्डामेन्टल र यतिको सप्लाई भएको योभन्दा सस्तो छन् भने किन यसलाई नाफा बुक नगर्ने भन्ने कुरा हो कि। नमस्कार sir from Butwal, Niraj sir नमस्कार, I am also from Butwal है। जिएमएफआइएल रिभ्यू सेलिङ पोइन्ट भन्नुहुन्छ, व्याक 532को छ भन्नुहुन्छ। जिएमएफआइएल कि बुलिस देखिएको छ होइन। अब यो केही राम्रै बढ्छ कि जस्तो पनि छ भोल्युमहरू हेर्दाखेरि। 540 पहिलो टार्गेट हुन्छ, त्यसपछि सिचुएसन हेरेर डिसिजन लिउँ है त सर। सर नमस्ते, 2 लाख क्यास छ, कुन बाई गर्दा ठिक होला? सर्ट टर्मको लागि हो भने तपाईँले रिस्क लिने भनेको फाइनेन्समा हो अहिले है, फाइनेन्स बुलिस देखेको छ। अलिक कमले रिस्क लिन्छु भने तपाईँ हाइड्रो पावरतिर लाग्नुहोस्। मिड टर्मसम्मको लागि हो भने तपाईँले नन लाइफ र माइक्रोलाई हेर्न सक्नुहुन्छ है। बजारलाई के अब जस्तो त्यसमध्ये तपाईँ सर्ट टर्मको लागि भनिहालेँ, अब कुनमा जाने त अब नला, तपाईँ फाइनेन्समा एमपिएफमा रिस्क लिन सक्नुहुन्छ होइन, प्रोफाइलमा रिस्क लिन सक्नुहुन्छ, अनि अर्को छ तपाईँको जिएफसिएलमा रिस्क लिन सक्नुहुन्छ। यिनीहरू कम बढेका छन् है, त्यो मानेमा सजेसन गरेको मैले। यसै प्यानलको कुरा भयो, 1400को भन्नुभएको छ। एमएसएलबीको बाई गर्न मिल्छ भन्नुहुन्छ, मजाले मिल्छ। एमएसएलबी पनि एकदम बुलिस देखिएको छ, घट्न मानिरहेको छैन, फन्डामेन्टल राम्रो छ, निकै राम्रो साइडवेजमा बसिरहेको छ। मैले यहाँनिर पाउँछु कि भनेर कुर्या हो चाहिँ है। 1170 आयो भने गजब हुन्थ्यो भनेको खासै आउन मानिरहेको छैन। इन्ट्राडेमा एकचोटि आएको थियो, त्यसपछि चाहिँ आएको छैन। अहिले पनि 1224-25तिर छ भने त बेला बेलामा मौका दिइरहेछ, मजाले नै मिल्छ, यो स्टक राम्रो छ। प्रभु बाई पोइन्ट भन्नुहुन्छ, एचआइडिसिएल के गरौँ भन्नुहुन्छ। पिआरभिओ प्रभुको चाहिँ नि 180, 187तिर पनि स्ट्रङ सपोर्ट छ, अझ राम्रो सपोर्ट चाहिँ 180 हो है। एचआइडिसिएल के गरौँ भन्नुहुन्छ, मैले चाहिँ सल्टाइदिएँ मित्रहरू, त्यो बजेट भाषणमा चाहिँ मर्जर सर्जर के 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 भनेको थियो, त्यसपछि कचाकुचुक स्टक राख्नुहुन्न भनेर निस्केँ म चाहिँ होइन। 255सम्म झर्न सक्छ। मैले चाहिँ त्यो बजेट भाषण लगत्तै यसलाई 270-75 कतातिर सल्टाएको ठिकै भएछ। अहिले त्यही सजेसन रहन्छ है। यसै प्यानल कतिसम्म तलमाथि हुन्छ होला मैले भनिसकेको छु। पिसिआइएल बाई गर्दा हुन्छ भन्नुहुन्छ। Don't catch the falling knife है, don't catch the falling knife, reverse ATM हुन दिनुहोस् अनि जाँदा राम्रो हुन्छ। अब हेर्नुहोस् है, यसले तपाईँको लगभग 750तिर केही रिस्क लिन्छ मिल्छ, त्यसलाई सब रेस्पेक्ट गर्दैन भने फेरि तल आउला। 750मा केही रिस्क लिनुहोस् न, लिने हो भने है। बढ्दो क्रममा टार्गेट 1 नै 826 हुन्छ क्या फेरि। डिएलबिएसमा जानुहुन्छ सर अहिलेको अवस्थामा भन्नुहुन्छ, धौलागिरी लघुवित्त होइन त, डिएलबिएसको कुरा छ होइन। डिएलबिएसमा चाहिँ हजुरले यहाँनिर हेर्नुहोस् 1247मा सपोर्ट छ। फन्डामेन्टलमा चाहिँ डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा नभएको कारणले मैले तपाईँलाई के भन्छु भने अल्ट्रा लो क्यापमा पनि लाभांश क्षमता भएकोमा लाग्नुहोस् भन्ने सुझाव है मेरो। एमपिएफएलको कुरा भयो, होल्ड गर्नुहोस्। एसओएचएलको कुरा भएको छ, एसओएचएलमा हजुरले चाहिँ अहिले नजानु राम्रो है, यसले 600सम्मको गिरावट दिन सक्ने प्रबल सम्भावना देखिन्छ है त। ल आजलाई केही कम्पनीहरू सरसर्ती वाच लिस्टको रूपमा पनि आए। नमस्कार, एमइएल बाई गर्दा हुन्छ भने यसको चाहिँ अनलक डेट ख्याल गर्नुहोस् है, एकदम हाई सप्लाई स्टक हो कि यो चाहिँ। एमइएल चाहिँ डल छ, 26को 5 13 अनलक भइसक्यो यार, 26को 5 13 यो त अनलक भइसकेछ है। 217-20तिर आयो भने लिन मिल्छ, टार्गेट 1 260। एसएबिबिएलको 1690को छ। ओहो हो, म कसरी भनौँ हजुरलाई, 1165मा छ। यस्तो स्टकमा कसरी फर्स्ट हुन्छ हजुरहरू? एनिवे स्विङ ब्याक हुँदाखेरि निस्किनुहोस्, 1275तिर चाहिँ पुग्न सक्छ कुनै बेला। प्याटर्न चाहिँ एकदम बियरिस छ, यो अलिक तलै आउँछ अलिक पछि, अलिक पछि यसको पनि यात्रा भनेको 800सम्मको हुन्छ अलिक पछि है, तत्काल त होइन। जस्तो मैले तपाईँलाई के भनेको थिएँ, एचएफआइएन 800को लाइन आउँछ है मित्रहरू भनेको हो कि होइन? हेर्नुहोस् त आइसक्यो होइन, 700 800 त अब आजै आउन सक्छ, 860तिर छ होइन। त्यस कारणले एकदम हाई मूल्यमा गएर रिस्क लिनु त्यति उचित हुँदैन कि स्टकहरूमा चाहिँ, अलिक ख्याल गर्नु होला।
एउटा मिस्टेक फेरि रिपिट नगर्नुहोस्, मिस्टेक त भइहाल्छ होइन, अर्कोपटक रिपिट नगर्नु ठुलो कुरा हो। ल अहिलेलाई सुझाव के रह्यो त, फाइनेन्सको सेलेक्टिभ स्टकमा चाहिँ सर्ट टर्मको लागि रिस्क लिन सकिन्छ। अरूमा चाहिँ तपाईँले पोजिसनल बाई गर्ने हो भने तपाईँको लागि माइक्रो फाइनेन्स, नन लाइफ होइन बेटर हुनसक्छ भन्ने सुझाव चाहिँ आजको लागि म ओझेल परेँ। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ दिन।